मनिषा कोइरालालाई भारतबाट लखेटिँदै भारतीय मिडियालाई दिइन् कडा चेताबनी। अभिनेत्री मनिषा कोइरालाले त्यसलाई रिटिङ गर्दै लेखिन्, हाम्रो सानो राष्ट्रको गरिमा राख्नु भएकोमा धन्यवाद। हामीले तिनै महान राष्ट्रबीच शान्तिपूर्ण र सम्मानजनक वार्ता होस् भन्ने चाहन्छौँ। बिहिबार साँझको यो 3800 पटक रेटिङ भएको छ। भारतीय फिल्म उद्योग बलिउडमा विशिष्ट स्थान बनाएकी मनिषाले नेपालको नयाँ नक्साको समर्थन गरेपछि भारतमा आलोचित बनेकी छिन्। खास गरी भारतीय टेलिभिजन मिडिया र सामाजिक सञ्जालमा उनको चर्को विरोध गरिएको छ। भारतको स्थापनासँगै नजिक मानिएको एबीसी न्युजले चीनको गीत गाएको समेत भन्न भ्याएको छ। मंगलबार प्रसारित गरिएको एबीपीको रिपोर्टमा भनिएको छ, नेपालमा जन्मिएकी नेपाली अभिनेत्री मनिषा कोइरालाले नेपालको दाबीलाई सही मानेकी छिन्। भारतको खाने अनि चीनको गीत गाउने, भारतमा उनको रोजगारी मिल्यो, स्टारडम कमाइन्, उनले जे पाएकी छिन् भारतबाटै पाएकी छिन्। ट्विटरमा भारतीय प्रयोगकर्ताले बाइकट मनिषा अभियान चलाएका छन्। सत्यम शिवम नामक प्रयोगकर्ताको ट्विट छ, मनिषा को हुन्? कूटनीतिक अनुसन्धानकर्ता, इतिहासकार वा अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञाता उनले आफू बसेको सहर मुम्बईलाई भन्नु मिल्दैन। अधिकांशले भारतमा प्रसिद्धि कमाएर भारतकै विपक्षमा उभिएको भन्दै तुच्छ स्तरको गाली गरेका छन्। नेपाल र भारतको विवादमा चीनलाई मिसाएको रोन प्रकट गर्ने पनि उत्तिकै छन्। भारतमा व्यापक विरोध भइरहँदा नेपालमा भने मनिषाको वाहवाही भएको छ। ट्विटरमा विथ मनिषा र backup Indian media hacks सुरु गरिएको छ। बलिउडको निगाहले नभई मनिषाको मेहनत र प्रतिभाले सफलता हासिल गरेको उनीमाथि उपमाजनक शब्द प्रयोग नगर्न आग्रह गरेको छ। लगातार सङ्घर्षबाट मनिषाले स्टारडम कमाएकी हुन्, कसैको आशीर्वादले होइन। यसबारे आवश्यक बोल्न तिमीहरूसँग नैतिकता छैन, आशिष अर्यालले लेखेका छन्। बलिउडमा चम्किए पनि मातृभूमिको संवैधानिकताप्रति ऐश्वर्या जनाउनु साहसपूर्ण भन्दै उनले प्रशंसा मिलेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले ट्विटरमा भारतीय सञ्चार माध्यम एबीसी न्युजले पत्रकारिता गरेको आरोप लगाएका छन्। त्यस्तै करिश्मा मानन्धर, सञ्जिता लुइटेल, शिल्पा पोखरेल लगायत नेपाली अभिनेत्रीहरू पनि मनिषाको पक्षमा उभिएका छन्। क्यान्सरलाई जितेपछि भारतीय सञ्चार माध्यमले मनिषालाई विवादमा तानेको यो पहिलो घटना हो। बुधबार साँझसम्म आफूमाथिको आलोचनाबारे मनिषाले कुनै प्रतिक्रिया दिएकी छैन। बरु मङ्गलबार उनले पूर्व राजा ज्ञानेन्द्र शाहको नामको ट्विटर ह्यान्डलको सीमा समक्षको समाधानका लागि त्रिपक्षीय वार्ता गर्नुपर्ने, त्यसमा बाधा आए अन्तर्राष्ट्रिय स्तरमा जान पर्ने आवश्यक ट्विट पनि रिटिङ गरेकी थिइन्। नेपालको नयाँ नक्सामा लिपुलेखसहित 365 वर्ग किलोमिटर भूमि समेटिएको यो नक्सा औपचारिक रूपमा बुधबार सार्वजनिक गरिएको छ।